टोपबहादुर रायमाझीको पत्र बुझाउन आउने व्यक्तिको खोजी गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले संघीय संसद सचिवालय सिंहदरबारको सीसीटीभी फुटेज लगेको छ। सीआईबीले शुक्रबार फुटेज लगेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले नेपाल लाइभलाई जानकारी दिए। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर ठगी गरेको प्रकरणमा पक्राउ पूर्जी जारी भएपछि एमालेका सचिव, पूर्व मन्त्री तथा सांसद टोपबहादुर फरार छन्। फरार रहेकै बेला उनको तर्फबाट संघीय संसदलाई आफू बिरामी भएको भन्दै टोपबहादुरले पत्र पठाएका थिए। टोपबहादुरको पत्र लिएर संसद सचिवालय पुग्ने व्यक्तिको खोजी गर्न सीसीटीभी फुटेज लगिएको सीआईबीले जनाएको छ। पत्र बुझाउने व्यक्तिको पहिचान भएको अवस्थामा उनी मार्फत टोपबहादुरसम्म पुग्न सकिने आकलन गर्दै सीआईबीले सीसीटीभी फुटेज लगेको हो। यो ठगी प्रकरणमा नेपाली कांग्रेसका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 12 जना व्यक्ति पक्राउ परेका छन्। टोपबहादुरसहित पक्राउ पूर्जी जारी भएका केही व्यक्ति भने अहिलेसम्म फरार छन्। पक्राउ पूर्जी जारी भएपछि प्रहरीलाई नै फोन गरेर आफै उपस्थित हुने बताएका रायमाझी त्यसपछि भने फरार छन्। उनको निरन्तर खोजी भए पनि अहिलेसम्म प्रहरीले भ्याउ पाउन सकेको छैन।